महिलाहरूको एक्सेसिभ हेयर लस भएको देखिन त एभिडेन्ट त हुन्छ, तर पुरुषको भन्दा अलिकति लेट डायग्नोज हुन्छ, किनभने पुरुषहरूको चाहिँ यो माथि बाइटेम्पोरल रिसेसन भन्छ, त्यहाँबाट रिसिडिङ हेयर लाइन हुँदै जान्छ, कपाल तालु हुँदै गएको याद हुन्छ। वेयरएज महिलाहरूको त्यसरी चाहिँ रिसिडिङ हेयर लाइनहरू एकदमै कम हुने भएको कारणले डायग्नोसिस हुन गाह्रो हुन्छ। अब यसलाई कसरी ट्र्याक गर्ने त? नर्मल्ली पनि मान्छेको दिनमा 50देखि 100वटासम्म अथवा अप टु 150सम्म हेयर लस हुनु नर्मल हो। कहिलेकाहीँ त्यसैलाई हामीलाई नर्मल हो भन्दा भन्दै हेयर एकदमै थिन भएर लेट डायग्नोसिस भयो भने पनि त्यो बेलामा चाहिँ ट्रिटमेन्ट गर्न चाहिँ गाह्रो हुनसक्छ अथवा त्यो हेयर्सहरू रिभाइभ गर्न गाह्रो। सो अर्ली डायग्नोज कसरी गर्ने त? म त सधैँ मेरो क्लिनिकमा आउने महिलाहरूलाई पनि सधैँ के भन्छु भन्दाखेरि तपाईँको हात हातमा आजभोलि मोबाइल भइ नै हाल्छ। सो आफ्नो मोबाइलमा चाहिँ एउटा पिक्चर लिएर राख्नुहोस्, बिचमा चाहिँ तपाईँको यसो वाइड यो पार्टिसन गरेको फोटो चाहिँ फ्रन्ट भ्यू चाहिँ एउटा पिक्चर लिएर राख्नु। सिमिलर लाइटिङ कन्डिसनमा, म त अझ अर्ली बिहान 7-8 बजीतिर घाम लागे पछाडि तर कोठाभित्र बसेर नेचुरल लाइटमा नै फोटो लिएर राख्नु र सिमिलर लाइटिङ कन्डिसनमा तपाईँले एभ्री 3 मन्थ्स जस्तो चाहिँ कम्पेयर गर्न सक्नुहुन्छ। जस्तो हामीले आजभोलि रेस्टुरेन्टमा गएर खाना खाँदाखेरि त त्यो सोसियल मिडियामा अपलोड नगरिकन अथवा फोटो नलिकन चाहिँ नखाने जमाना छ भने आफ्नो कपालको लागि एउटा मोबाइलमा चाहिँ ट्र्याक रेकर्ड राख्दाखेरि डेफिनेटली राम्रो हुन्छ। र सो त्यसरी तपाईँले पार्टिसन गरेको फ्रन्टबाट अथवा साइड्सबाट चाहिँ तपाईँले एभ्री 3 मन्थ्स कम्पेयर गर्नुभयो भने पनि तपाईँलाई ट्र्याक गर्न सजिलो हुन्छ कि डक्टर यो मेरो चाहिँ लास्ट इयरको वैशाखमा हो, यो तपाईँको असोजमा हो र यो अहिले वैशाखमा एक वर्षमा हेर्दाखेरि मेरो यसरी चाहिँ थिनिङ भइसकेको छ भनेर पनि तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ। त्यो सँगसँगै तपाईँको यो जुन पार्टिसन वाइडन हुन सँगसँगै साइड साइडमा पनि थिनिङ भएको हुनसक्छ, अगाडिपट्टिको हेयरलाइन पनि कसैको रिसिड हुन सँगसँगै थिन भएको हुनसक्छ भने पोनीटेलको साइज, तपाईँको जुन कपाल बाँध्दाखेरिको पोनीटेलको साइज पनि सानो भइसकेको हुनसक्छ। सो त्यसरी चाहिँ तपाईँले चाहिँ अब्जेक्टिफाई गरेर चाहिँ हेयर थिनिङ भएको चाहिँ तपाईँले नोटिस गर्न सक्नुहुन्छ। यो त भयो कसरी पत्ता लगाउने। वेयरएज कारण अथवा चाहिँ के हुनसक्छ, के कारणले महिलाहरूमा चाहिँ धेरै जस्तो चाहिँ हेयर लस अथवा हेयर थिनिङ हुनसक्छ भने नि एक नम्बरमा एउटा एकदमै कमन भनेको हर्मोनल इस्युजहरू है। सो नर्मली पनि हर्मोनल इस्युजहरू जस्तो थाइरोइड हर्मोनको सँगसँगै महिलाहरूमा टेस्टोस्टेरोन, प्रोल्याक्टिन हर्मोन हाई हुने सँगसँगै पिसिओएस अथवा पोलिसिस्टिक ओभरियन सिन्ड्रोम, यसको कारणले पनि हेयर थिनिङ हुनसक्छ। सो त्यस्तै आइरन डेफिसियन्सी जसले गर्दा रक्त अल्पता वा एनिमिया, हाम्रो शरीरमा चाहिँ माइक्रोन्युट्रिएन्ट डेफिसियन्सीहरू जस्तो vitamin D, B12, magnesium, manganese, selenium sulphide, यो मल्टिपल माइक्रोन्युट्रिएन्ट डेफिसियन्सीहरू, इभन प्रोटिन डेफिसियन्सी जस्तो वेट लसहरू गर्दा भेजिटेरियन डायट फलो गर्ने व्यक्तिहरूको प्रोटिन डेफिसियन्सिजले गर्दाखेरि पनि हुन्छ भने महिलाहरूमा अर्को एकदमै कमन भनेको पोस्ट प्रेग्नेन्सी होइन। सो पोस्ट डेलिभरी पछाडि अरू एनी स्ट्रेस कन्डिसन्स, कहिले बिरामी पर्नुभयो, अस्पताल भर्ना हुनुभयो, यो हाई फिभर, डेङ्गी, यो सबै कारणहरूले पनि कपाल झर्ने हुनसक्छ अथवा क्रोनिक। त्यो सँगसँगै एउटा अर्को फेरि इम्पोर्टेन्ट भनेको स्ट्रेसहरूले गर्दा, स्ट्रेस कन्डिसन्सहरू, एङ्जाइटी, डिप्रेसन अनि केही मेडिकेसन्सहरूले गर्दाखेरि पनि हेयर लस अथवा हेयर थिनिङहरू हुनसक्छ। यो त भयो कारण। र अब यसको बारेमा इन डिटेलमा चाहिँ के कारण छ र त्यसलाई चाहिँ कसरी उपचार गर्ने, कसरी पत्ता लगाउने चाहिँ मलाई चाहिँ माइक्रोन्युट्रिएन्ट डेफिसियन्सिजहरू छ, भाइटामिन डीको कमीहरू छ भने डक्टरकोमा गएर नै तपाईँले चाहिँ इन्भेस्टिगेसन गरेर प्रपर डायग्नोज गर्न सक्नुहुन्छ। र तपाईँले अर्ली डायग्नोसिस गर्नुभयो भने फर्दर थिनिङ पनि प्रिभेन्ट गर्न सकिन्छ र थिन भइसकेको लस्ट भएको कपालहरू पनि तपाईँले अर्ली ट्रिटमेन्ट गर्नुभयो भने फेरि रिभाइभ हुनसक्छ। सर्जरी भनेको त एकदमै लास्ट अप्सन हो, तर तपाईँ निश्चित डक्टरकोमा गएर, स्पेसलिस्टकोमा गएर अर्ली डायग्नोसिस र ट्रिटमेन्ट गर्नुभयो भने डेफिनेटली तपाईँले चाहिँ आफ्नो हेयर्स चाहिँ फुलर, थिकर, डेन्सर र हेल्दियर बनाउन सक्नुहुन्छ।